एक्लो जिन्दगी।
साला एक्लो जिन्दगी, जिन्दगीमा ठुलो परिवर्तन ल्याउनु छ, तर परिवर्तन ल्याउने कसरी?
तिमीले मलाई नै पर्खेको होइन त?
हो, तपाईँलाई नै पर्खिरहेको थिएँ।
अनि तिमीले चाहिँ कसलाई पर्खेको?
मैले उसलाई पर्खेको।
एक्लो जिन्दगीमा परिवर्तन ल्याउनको लागि मैले तपाईँलाई पर्खेको, तर यो कहाँबाट आइपुग्यो मलाई थाहा छैन। म कुनै ठुलो व्यापार गर्ने योजनामा छु र म यसमा तपाईँको सहयोग चाहन्छु। मैले पैसाको सहयोग भन्न खोजेको होइन, मलाई यसको सहयोगको जरुरत छ।
थाहा छ मलाई, तिमीलाई पैसाको मात्र होइन दिमागको पनि कति सहयोग गर्नुपर्छ, म गर्छु।
दिमागको सहयोग त छँदैछ सर, तर सबसे बडा पैसा हो। पैसा बिना संसार चल्दैन, त्यसैले पैसाको सहयोग गर्नुपर्छ तपाईँले।
हेर केटा, यो हाम्रो जिम्मेवारी हो।
सामान हराए जस्तो छ त है, यसलाई कि विशेष निगरानी राख्नु पर्यो।
भटाभटी हिँड्न, मोटी भएपछि कामै लाग्दैन कि।
साउनी कता हिँड्नुभयो?
तलतिर घुम्न हिँड्या।
तपाईँ यता आउनुहोस् त।
के थियो होला?
तपाईँसँग केही कुरा गर्नु थियो, तर अस्ति होटेलमा केही कुरा गर्न चाहिनँ। अस्ति मलाई फोन गर्ने को थियो?
मेरो बाबाले बोलाउनु भएको। के भएर?
ग्राहकको वास्तविकता नबुझिकन ग्राहकले खाएको 200 पैसा उठाउनको लागि प्रहरी बोलाउने?
राम्रो मिठो व्यवहार गर्दा उधारो खाएर मेरो पसल सुकाइसके, त्यही भएर मैले थोरै कडा मात्रै गरेको हुँ।
अरूलाई कडा गर्दा आफूलाई असर पर्छ भन्ने ख्याल गर्नुपर्छ है पर्दैन?
सर, यसले अलिक गल्ती गरेछ।
गल्ती त्यो मात्रै होइन, तपाईँले साना बालबालिकालाई होटेलमा काम लगाउनु भयो, यो नेपालको कानुन विपरीत छ।
त्यसैले तपाईँले कारवाही गर्नुपर्थ्यो, हामीले कारवाही गरेनौँ।
मैले त भनेको थिएँ केटाकेटीलाई काममा नराख भनेर, यसले राखेछ।
चुप लाग तँ पनि। त्यो नानीलाई काम गर्न मैले राखेको, मैले गल्ती गरे जस्तो लाग्छ भने मलाई एउटा जवाफ चाहियो।
के जवाफ दिनु पर्यो तपाईँको?
तपाईँलाई कसले भन्यो त्यो नानीलाई मैले कामदारको रूपमा राखेको भनेर? त्यो नानीको बारेमा तपाईँलाई वास्तविकता के थाहा छ?
त्यो नानीको बाउ आमा आफन्त कहाँ छ भनेर थाहा छ तपाईँलाई?
त्यसको बारेमा बाउ आमा परिवार छरछिमेक हामीलाई के थाहा?
हामीलाई के थाहा?
जो।
जुन कुराको तपाईँलाई वास्तविकता थाहा छैन भने तपाईँले के को आधारमा कारवाही गर्नुहुन्छ?
बालबालिकालाई होटलमा काम लाउन हुँदैन, बाल शोषण गर्न हुँदैन भन्ने थाहा छैन तपाईँलाई?
थाहा छ। के गरौँ त त्यसलाई? के गल हत्यारा निकालिदिउँ कि हजुरसँगै पठाइदिउँ?
कुरा के हो, वास्तविकता बताउनुहोस्।
मैले त्यसको वास्तविकता बुझे अनुसार त्यसको बाउ सधैँ रक्सी खाएर झगडा गर्थ्यो रे।
अँ, उसको बाबा त घरै आएको छैन रे त।
हो नि, त्यसको बाउ त घरबाट निस्केको 4-5 वर्ष भयो अरे, अझै घर आएको छैन, मरे बाँचेको केही ठेगान छैन।
ए अनि अरू?
त्यो नानीको आमाले त्यो नानीलाई मेरो पसलमा ल्याएर 100 रुपियाँ पैसा दिएर यी खाना खाएर बस है नानी भनेर ऊ माइत गएकी, अहिलेसम्म आएकी छैन।
अर्कोसँग बिहे गरेर गयो अरे नि त।
देख्नुभयो नि सर, अब मलाई जवाफ दिनुहोस्। त्यस्तो बालबच्चालाई बेबारिसे पारेर हिँड्ने बाबुआमालाई कि खोजी नगरी निकायलाई कारवाही गर्नुहुन्छ कि मलाई गर्नुहुन्छ? तपाईँहरूकै कारणले गर्दा मैले होटेल पनि बन्द गरिदिइसकेँ। त्यो नानी मेरो संरक्षणमा घरमा छ, के तपाईँहरू लिन आउनुहुन्छ कि घरै बन्द गरिदिउँ? मलाई जवाफ चाहियो, भन्नुहोस् तपाईँले कसलाई चाहिँ गर्नुहुन्छ कारवाही?
हेर्नुहोस्, तपाईँ शान्त रहनुहोस्। यस्तो विषयलाई म पनि सहयोग गर्छु, हाम्रो पनि दायित्व हो।
सहयोग त तपाईँहरूले गर्नु परिहाल्छ नि।
सुस्मिता।
बुवा, अस्तिको कुरा के भयो? मलाई पैसा चाहिसक्यो त।
दिन्न मस्ती दिन्न दिन्न, तिमीले कर गरेर हुन्छ?
कस्तो कुरा गर्नुभयो हजुरले? हजुरको यत्रो सम्पत्ति चाहिँ कसलाई दिनुहुन्छ?
म मेरो सम्पत्ति कसैलाई दिन्न, म आफै राख्छु।
हेर्नुहोस् बुवा, हजुरको म एक्ली छोरी, हजुरको यत्रो सम्पत्ति साँचेर कसलाई राखिदिनुहुन्छ?
मेरो भविष्यलाई राख्छु, बुढेसकाललाई राख्छु।
तपाईँको भविष्य के हो? बुढेसकाल कहिले आउँछ? मैले त पैसा लिएर व्यापार पो गर्न लागेको हो, मैले कुनै मोज मस्ती गर्न लागेको त होइन त।
तिमीले मोज मस्ती गर्न नखोजेको होला, तर 3 करोड सम्पत्ति भनेको कति हो तिमीलाई थाहा छ? मेरो 3 पुस्तासम्मको सम्पत्ति जोड्यो भने पनि 3 करोड पुग्दैन।
ठिक छ बुवा, तपाईँको 3 पुस्ताको सम्पत्ति 3 करोड हुन्छ भने मलाई एक पुस्ताको मात्रै दिनुहोस्, मात्र 1 करोड।
1 करोड भनेको पनि चान्चुन पैसा होइन, त्यो पनि सोच्नुपर्छ।
अब के सोच्नुहुन्छ तपाईँ? सोच्दा सोच्दा बुढो हुनु भइसक्यो। अब जे गर्नु छ म गर्छु, मेरो काममा कुनै अवरोध नगर्नुहोस्, पैसा दिनुहोस्।
ग्राहकलाई अर्ग्यानिक साग खुवाउनु पर्यो भनेर फर्ममा आएको। सागको हालत यस्तो छ, सबै किराले खाएर ठुट्टे। अब यस्तो सागको सौदा झन् कस्तो होला?
ओ हेलो, चिनेको अपरिचित मान्छे, सागको धनी त यही छु नि। के चाहियो तपाईँलाई भन्नुहोस्? साग, मुला, गाजर, काउली, भ्यान्टा, प्याज, लसुन, के चाहिँ चाहियो भन्नुहोस् न।
अब चाहिएको त मलाई साग हो नि, अब तपाईँको सागको गति नै यस्तो छ।
ल, मेरो फर्म यति मात्रै हो र, हेर्नुहोस्, ऊ 3 रोपनी परेदेखि यो देखिया फर्म जति सबै मेरो हो। भने जस्तो सागपात त्यता पनि छन्, यहाँ मात्रै हेर्नु भयो र।
अब छन् त छ नि, खै मलाई त शङ्कै लाग्यो। मैले धेरै हेरिसक्यो, केही देख्दिनँ। खोइ लसुन, खोइ प्याज, खोइ मुला, खोइ गाजर। ग्राहकलाई यसरी ढाँट्नु पाइँदैन।
यहाँ सुन्नुहोस् न ग्राहकज्यू, यो के भन्छ नि, मुला सुला साग खोज्न चाहिँ अलिक परको फर्ममा जानुपर्छ, प्याजै खोज्ने हो भने चाहिँ चाइनातिरै पुग्नुपर्छ है।
मलाई चाहिँ शङ्कै लाग्यो। अब ग्राहकलाई अर्ग्यानिक साग खुवाउँ भनेर साग लिन आएको, अब तपाईँ चाहिँ प्याज लिनलाई चाइना जानु भन्छ। पड्काइदिउँ ल।
ए ए ए ए पख्ने है पख्ने, यत्रो फर्मको मालिक यो एन्टिना साउजीलाई पड्काउने कुरा गर्ने तपाईँ है? आँखामा पावर छैन क्या हो? हुन त अब चस्मै लाएरै चाहिँ के को पावर हुन्छ? चस्मा एकदम पावरवाला लाएर आउनुपर्ने छ क्या तपाईँले यहाँ कुरो हो। मैले चस्मा यहीँ दिन्थेँ त नि, अब यो सागबारीमा चस्मै छैन के गर्नु? सागबारी त ऊ त्यहाँ छ, ऊ त्यो पल्लो फर्ममा जाउँ, सागै किन्न आयो भने म सागतिर पठाउँछु, ले जाउँ।
होइन, पल्लोपट्टि भने के? अब उत्तर लानु खोज्या कि दक्षिण लानु खोज्या कि अब कुन सिमानामा लानु खोज्या तपाईँले? खोइ त मैले त केही पनि देख्दिनँ।
अब हो नि मान्छेको उत्तरतिर पनि हुन्छ, दक्षिणतिर पनि हुन्छ, चिनेर व्यवहार गर्नु पर्यो नि त। यत्रो एन्टिना साहुजीसँग व्यवहार गर्नु छ अनि मान्छे नचिन्ने?
चिने, मजाले चिने, तर तपाईँको फर्ममा तरकारीहरू केही पनि चिनेन। ल म चाहिँ लागेँ।
ए एकछिन एकछिन एकछिन, अपरिचित मान्छे कस्तो कुरा गरे भने हाम्रो यहाँ तरकारी बालीहरू कहिले चाहिँ नगदमा लाइन्छ भने कहिले एडभान्समा लागिन्छ। अलिकति एडभान्स छोडेर जानुहोस्। तपाईँले जुन साइडको भन्नुहुन्छ त्यही साइडको ल्याइदिन्छु, उत्तर दक्षिण मात्रै होइन।
पसलको ग्राहकलाई अर्ग्यानिक साग खुवाउनु पर्यो भनेर लिन आएको, यसको हावादारी कुराले टेन्सनै बनायो। मार्छ ग्राहकले यार, भाग बरु।
ए पख्नुहोस् न, हो म तपाईँलाई अर्को फर्म देखाउँछु क्या। पख्नु न, पख्नु पख्नु। होइन कति भाग्नु म त्यो हतार गरेर क्या चिनेको अपरिचित मान्छे, हँ? भागेर कामको समाधान हुन्छ? हँ? उत्तरतिर भाग्नुभयो, यी यो लसुन हो कि होइन? यो लसुन हो कि होइन यो? हँ? उत्तरतिर भाग्नुभयो लसुन भेटाउनु भयो, दक्षिणतिर भागे भए त म प्याज पनि देखाइदिन्थेँ नि।
हुनु त हो रहेछ, कहिलेकाहीँ त म पनि कन्फ्युजै हुन्छु।
मैले अघि नै भनेको थिएँ नि, आँखाको पावर अलिकति कम्ती रहेछ, चस्मा लाएर आउनु भने अब चस्मा नलाइकन आउनु भएछ। अब यो मेरो फर्ममा चस्मा पनि थिएन दिउँ भने। यसो गरौँ, दक्षिणतिर जाउँ है, म प्याजबारी देखाइदिन्छु। ल हेर्नुहोस्, आउनुहोस् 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 आउनुहोस्। ल ल।
होइन कि होइन, मलाई प्याजै चाहिएको होइन, मलाई त चाहिएको अर्ग्यानिक साग।
ए अर्ग्यानिक साग चाहिएको? यसो गरौँ, के गरौँ भने यो अर्ग्यानिक साग हामी व्यापारीहरूको एउटा धर्म छ, आफ्नो फर्ममा छैन भने अरूको फर्मबाट पनि यो चाहिँ नि व्यवस्था गरिदिने हाम्रो चाहिँ एउटा सिस्टम नै छ क्या है। त्यसको लागि चाहिँ अलिकति एडभान्स सुरुमै लिने गरेको छ। पैसा छाडेर जानुहोस्, तपाईँले भने जति म अर्ग्यानिक साग ल्याइदिन्छु। ल पैसा चाहिँ अलिकति एडभान्समा छोडेर जानुहोस्, पैसा त छोड्नु परिगयो नि, व्यापार हो व्यापार, के गर्ने, ल्याइदिन्छु हो।
पैसै छोड्नु पर्ने हो, पक्का ल्याइदिनुहुन्छ नि?
मैले नदेखा पसल हो र अपरिचित मान्छे के भन्ने खोइ।
ल ल, म पैसा छोडेर जान्छु नि त है।
ल 500 रुपियाँ एडभान्स हो, हो ल म यति साग ल्याइदिन्छु है, 2 घन्टा जति लाग्छ है मलाई।
हजुर हजुर, हस् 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 हस्,
ल ल हस् जानुहोस्, ल ल हस्, नमस्कार नमस्कार।
नमस्कार।
आयो है 500को नोट त। यस्तै मान्छेहरू चाहिँ दिनमा 20 जना यति आइदियो भने त यो एन्टिना साउजीको कमाइ पनि राम्रै हुन्थ्यो। अब साग खोज्नुतिर लागौँ कि क्या हो? लागौँ।
नमस्ते, म सावित्रा कार्की। म एउटा देशको पीडा लिएर आएकी छु। देशको पीडा भनेको तपाईँहरूको पीडा, हाम्रो पीडा, पुरै देशको पीडा। त्यसैलाई म कवितामा वाचन गर्न लागिरहेकी छु। लुटपिट गरे कुटपिट गरे शान्ति कहीँ छैन, लुटपिट गरे कुटपिट गरे शान्ति कहीँ छैन। उजुर गर्न जानु कहाँ न्याय पाइँदैन। माइला दाइ नेपाल गयो कता गर विचार, माइला दाइ नेपाल गयो कता गर विचार। विरोध गर्छन् नेताहरू कार्यकर्ता फाटे, विरोध गर्छन् नेताहरू कार्यकर्ता फाटे। हाम्रो नेपाल कोरी हुन्छ भस्म हुन आँटे। माइला दाइ नेपाल गयो कता गर विचार, माइला दाइ नेपाल गयो कता गर विचार। सीमा बेचे देउता बेचे सबै नेपालैमा, सीमा बेचे देउता बेचे सबै नेपालैमा। देशको इज्जत दाउमा राखी महल नै जोडे। माइला दाइ नेपाल गयो कता गर विचार, माइला दाइ नेपाल गयो कता गर विचार। देशव्यापी आन्दोलन अब चाँडै होला, देशव्यापी आन्दोलन अब चाँडै होला। नेता दलको सातो गयो कोला कोला कोला। माइला दाइ नेपाल गयो कता गर विचार, माइला दाइ नेपाल गयो कता गर विचार, माइला दाइ नेपाल गयो कता गर विचार। धन्यवाद। मैले देशको सानो पीडा लिएर आएकी थिएँ, तर पीडा धेरै छ।
साला ज्याकेट, यो ज्याकेटले गर्दा मलाई पाकेटमार बनायो। म पाकेटमार हो? हँ? एन्टिना कहिल्यै पनि पाकेटमार हुन सक्दैन। जा, अब देखाउँछु यो एन्टिनाको कला।
ए होस् त।
अच्छा, एन्टिना हुँ म, एन्टिना। एन्टिना हिँड्ने बाटोमा अलिकति आँखा हेरेर हिँड्ने गर केटा, कुरो बुझिस्? फेरि म थिच्ने मात्रै होइन, धेरै थिचेर माटो मुनि पुऱ्याइदिन्छु नि।
सायद तेरो एन्टिना भनेको यही होला होइन त? सायद तैँले मलाई चिनेको छैनस् होला।
तँलाई बसी बसी के चिनाउनु? उठ जुङ्गे, उठ उठ उठ। मैले त तँलाई इन्ट्रोडक्सन दिनै बाँकी छ। अब मेरो त फेरि इन्ट्रोडक्सन दिने तरिका अलिकति फरक टाइपको छ, कुरो बुझिस् नि? ऊ त्यहाँ हेर त, केही देखिस्?
मैले त तारा मात्रै देखेँ त।
ए तारा मात्रै देखिस्? ठिक छ, अब तँलाई म जुन तारा आकाश ब्रह्माण्ड सबै देखाइदिन्छु, बुझिस् होइन? ल देखिस् होइन?
देखेँ हजुर, लामो रहेछ।
ल ठिक छ, आज साँझ पर्न लाग्यो, यति मात्रै हेर, बाँकी चाहिँ टुप्पी दादाको भोलि हेर्लास् है। ल।
साला गतिलो खानदानको मान्छे पनि होइन यो, कहाँबाट आइपुग्यो भने यो बुझ्तिको रहेछ। साला 1 करोडको चक्करमा त यसले त देखाइदिएर पो गयो त।
हे भगवान, साँझ परिसक्यो, कहाँ जानुभएको होला? हिजोदेखि स्विच अफ छ फोन पनि। कसलाई सोध्ने होला कहाँ जानुभएको भनेर? कहाँ खोज्न जाने होला हे भगवान? अब एकछिन बाटो हेर्छु, अब पनि आउनु भएन भने चाहिँ साथीकोमा जान्छु। साथीकोमा त जान लाग्यो म, फेरि म साथीकोमा जाउँला, उहाँ घरमा आउनु होला। के गर्ने गर्ने? अब साथीको घरमा बुढा बुढी छोराछोरी सबै होलान्, कसरी भन्ने होला हिजो मेरो घरमा यस्तो भयो भनेर? फेरि विश्वास गर्छन् गर्दैनन्। आ जेसुकै होस् जान्छु म त। अह, म साथीकोमा गएर बस्नु हुँदैन। एक दिन उहाँ घरमा आउनु भएन भन्दैमा मैले त्यसरी गएर बस्न मिल्दैन। भरे म उता जाउँला, उहाँ घरमा आउनुहोला, उहाँले मलाई के सोच्नुहुन्छ? जेसुकै होस् म आफ्नै घरमा बस्छु। आज त पक्कै उहाँ घरमा आउनुहुन्छ, उहाँलाई मनपर्ने खाना बनाएर राख्छु।
के चाहिँ पर्यो त त्यस्तो? जे परे पनि घरमा एकपल्ट फोन गर्नु त सकिन्छ नि। आज पनि घरमा नआउने हो कि, घरमा हिजोको जस्तै हुने हो कि? घरमा चोरै आयो भने चाहिँ मैले के गर्ने होला? हिजो कहाँ जानुभएको थियो? किन मलाई यसरी सताउनु भएको?
मैले के सताएँ अरे तिमीलाई?
हिजो तपाईँ कहाँ जानुभएको थियो? किन घर नआउनु भएको?
हिजो मेरो विशेष काम पर्यो, त्यसैले म घर आउन पाइनँ।
तपाईँको जहिले पनि विशेष काम पर्दो रहेछ। होइन, कस्तो खालको विशेष काम हो तपाईँको? मलाईसम्म भन्न नहुने।
भन्छु, तिमीलाई त हो नि भन्ने, मैले अरू कसलाई भन्नु छ र? तर रचना, कहिले कहिले परिस्थितिले त्यस्तै बनाउँछ।
जस्तो विशेष काम परे पनि घर त आउनुपर्छ नि। अनि मोबाइल चाहिँ किन अफ गर्नुभएको त?
मेरो मोबाइल हरायो, त्यसैले तिमीलाई मैले फोन गर्न पाइनछु।
हजुरको मोबाइल हराए पनि बाहिरबाट भए पनि एकपल्ट त फोन गर्न सक्नुहुन्थ्यो नि। थाहा छ हजुरलाई, म हिजोदेखि रातभरि सुतेको छुइनँ।
कसरी, के भयो?
रातिसम्म मैले हजुरलाई कुरेर बसेँ, तर हजुर घरमा आउनु भएन। राति भूतले तर्सायो मलाई, कम टेन्सन भयो मलाई, रातभरि सुत्नु पाएको छैन।
तिमी पनि अहिलेको जमाना, तिमी यति पढी लेखेकी मान्छे भूतको कल्पना गरेर डराएर बस्ने हो त?
हजुरलाई भन्न कति सजिलो भयो है, तर हिजोको रात मलाई कति पीडादायक भयो। हिजोको रात नै मेरो अन्तिम रात जस्तो लागेको थियो मलाई। मेरो जिन्दगी भनेको एक्लो जिन्दगी जस्तो लाग्यो मलाई। हजुर एक रात नआउँदाखेरि सारा जिन्दगी एक्लो भएको महसुस गराउनु भयो हजुरले मलाई।
तिमीले यति कमजोर मुटु बनाउनु हुँदैन। तिमीसँग म हिजो सिर्फ एक रात थिइनँ, एक रातमै केही हुन सक्दैन।
एकै रातमा सबै कुरा सिद्धिएर तहस नहस पनि हुन सक्छ।
हेर रचना, तिमीलाई म दोहोऱ्याएर भन्दैछु, मुटु दह्रो बनाऊ भनेर। किनभने रचना, यो ठाउँ, यो समाज मात्रै नभनौँ, हजारौँ महिलाहरूको एक्लो जिन्दगी छ। हेर रचना, म त मात्र हिजो एक रात थिइनँ, तर आज आएँ नि। यहाँ हजारौँ महिलाहरू छन् जुन पुरुषले आफूलाई भन्दा धेरै माया गर्ने श्रीमतीहरूलाई कहिल्यै नआउने गरी छोडेर जान्छ। जो कहिले आफ्नो श्रीमतीसँग आउन सक्दैन ती महिलाहरूलाई हेर त। हो, ती महिलाहरूलाई सम्झ त, तिनीहरूको जिन्दगीलाई सम्झ त। रचना, म तिनीहरूलाई एक्लो जिन्दगी भन्दछु।
ल ल भो, धेरै नसम्झाउनुहोस्, धेरै राति भइसक्यो, खाना खाम अनि सुतौँ।
ल जाऊ।